चिचिला गाउँपालिका र सिलिचोङ मल्टिमिडियाको सहकार्यमा गाउँपालिका र सेवाग्राही बीच पारस्परिक जवाफदेहिता कायम गर्ने उद्देश्यका साथ तयार गरिएको रेडियो प्रस्तुति चिचिला सन्देश।
नमस्कार। रेडियो कार्यक्रम चिचिला सन्देशको दोस्रो श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत गर्छु। म विमला। चिचिला गाउँपालिका र यहाँका नागरिक बीच अझ निकटता बढाउने उद्देश्यका साथ सुरु गरिएको यो कार्यक्रम सङ्खुवा सभाका दुई रेडियोहरूबाट प्रसारण हुँदै आएको छ। सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्जबाट सोमबार साँझ 6:30 बजे प्रसारण हुने गरेको छ भने रेडियो सङ्खुवा सभाबाट हरेक मंगलबार बिहान 7:30 बजे प्रसारण हुने गर्दछ। त्यसबाहेक सिलिचोङ मल्टिमिडिया युट्युब च्यानलबाट पनि तपाईकै समयमा सुन्न सक्नुहुनेछ। यो कार्यक्रम चिचिला गाउँपालिकाको सहकार्यमा सिलिचोङ मल्टिमिडियाले उत्पादन गरेको हो। यो कार्यक्रममा चिचिला गाउँपालिकाले सम्पादन गरेका तथा गरिरहेको कार्यक्रमहरूको बारेमा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। गाउँपालिकाले सम्पन्न गरेका योजना तथा कार्यक्रमहरूको प्रभावकारिता र उपलब्धिहरू समेत कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। गाउँपालिकाको मात्र नभएर स्थानीय नागरिकहरूको समेत कुराहरू समेटिने यो कार्यक्रम सेवाग्राही र स्थानीय सरकार बीच पुलको रूपमा स्थापित गर्ने प्रयास गरिरहेका छौँ। गएको कार्यक्रममा गाउँपालिकाको संक्षिप्त प्रोफाइल सँगै पहिलो चौमासिकमा गाउँपालिकाले सम्पादन गरेका कार्यहरूको बारेमा जानकारी प्रस्तुत गरेका थियौं। आजको कार्यक्रममा भने स्थानीय तहको निर्माण पश्चात गाउँपालिकाको पहल तथा लगानीमा सम्पन्न भएका योजनाहरू र हालको गाउँपालिकाको अवस्थाको बारेमा गाउँपालिकाका अध्यक्ष पासाङ नुर्बु शेर्पासँग गरिएको कुराकानीहरू प्रस्तुत गर्नेछौँ। त्यस्तै चिचिला साप्ताहिक गतिविधि र साताको प्रश्न पनि राख्नेछौँ। कार्यक्रम चिचिला सन्देशमा गाउँपालिका भित्र सम्पन्न भएका गतिविधिहरू समाचारको रूपमा प्रस्तुत गर्छौं। यो हप्ता चिचिला गाउँपालिकामा के कस्ता कार्यक्रमहरू भए, कार्य सम्पादनको क्रममा कुन कुन शाखाले कस्ता कार्यक्रमहरू सञ्चालन भए लगायतका विषयहरू समेटिएको नियमित स्तम्भ चिचिला साप्ताहिक गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी ध्यान कुलुङ।
चिचिला गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सहित चिचिला गाउँपालिकामा कुलुङ समुदायबाट निर्वाचित जनप्रतिनिधिहरू सम्मानित भएका छन्। कुलुङ समुदायको प्रमुख पर्व चाकचाकुरको अवसरमा कुलुङ जातिको संस्था नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान संघ सङ्खुवा सभाले खाँदबारीमा एक कार्यक्रम आयोजना गरी सम्मान गरेको हो। सम्मानित हुनेहरूमा चिचिला गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शुक्रादेवी लोहरुङ कुलुङ, वडा नम्बर 2 का अध्यक्ष मीरबहादुर कुलुङ, कार्यपालिका सदस्य मुना कुलुङ र वडा सदस्यहरू तीर्थमाया कुलुङ र पदम बहादुर कुलुङ सम्मानित भएका हुन्। उहाँहरूसँगै कुलुङ समुदायबाट निर्वाचित सङ्खुवा सभाका जनप्रतिनिधिहरू समेत सम्मानित भएका हुन्। कुलुङ समुदायबाट निर्वाचित भएर कुलुङ जातिकै शिर उच्च बनाएको र कुलुङ समुदायको उन्नयनमा योगदान पुर्याएको भन्दै कुलुङ संघले सम्मान गरेको संघका अध्यक्ष लाखपत कुलुङले जानकारी दिनुभयो। जनप्रतिनिधिहरूसँगै विभिन्न कार्यालयको प्रमुख भएर नेतृत्व गर्ने कुलुङ कर्मचारीहरूलाई पनि सम्मान गरिएको हो। यही क्रममा चिचिला गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई पनि सम्मान गरिएको संघले जनाएको छ। चिचिला गाउँपालिकाका सबै विद्यालय भवनहरूको रङ पहेँलो बनाइने भएको छ। गाउँपालिकाभित्रका विद्यालयहरूको पहिचानको रूपमा पहेँलो रङले रङरोगन गर्ने काम धमाधम भइरहेको छ। गाउँपालिकाले गएको गाउँसभाबाट प्रत्येक विद्यालयहरूलाई रङरोगन शीर्षकमा प्रति विद्यालय 20,000 रुपैयाँको दरले बजेट विनियोजन गरेको थियो। उक्त बजेटबाट 21 विद्यालयहरूमध्ये 18 विद्यालयहरूले रङरोगनको काम सम्पन्न गरिसकेको शिक्षा शाखा प्रमुख महेन्द्र राईले जानकारी दिनुभयो। बाँकी 3वटा विद्यालयको पनि धमाधम काम भइरहेको राईले जानकारी दिनुभयो। सबैजसो विद्यालयको रङरोगन गर्नै पर्ने भएपछि विद्यालयको पहिचानको रूपमा समेत पहेँलो रङ प्रयोग गर्ने निर्णय पश्चात कार्यान्वयनको चरणमा रहेको उहाँले जानकारी दिनुभयो।
श्रोता, अहिले तपाई सुनिरहनु भएको छ विकास र समृद्धिसँग जोडिएको रेडियो कार्यक्रम चिचिला सन्देश। भर्खरै सुन्नुभयो चिचिला साप्ताहिक गतिविधि। अब कुराकानी राख्ने पालो। चिचिला गाउँपालिकाको स्थापना पश्चात जनप्रतिनिधिहरूले कार्यभार सम्हालेको पनि 3 वर्ष पूरा भई 4 वर्षको दौडानमा छ। जनप्रतिनिधि विहीन रहँदा सुस्त गतिमा विकास हुने गरेको चिचिला गाउँपालिकाको अहिलेको विकासको अवस्था चाहिँ के छ त? जनप्रतिनिधिहरूको चुनाव अघिको आफ्ना घोषणा पत्रको प्रतिबद्धता पूरा हुँदै आएका छन् त लगायतको विषयमा गाउँपालिका अध्यक्ष पासाङ नुर्बु शेर्पासँग कुराकानी गर्नुभएको छ। अब प्रस्तुत छ उक्त कुराकानी।
अध्यक्षज्यू, कार्यक्रम चिचिला सन्देशमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अलि खुल्ला प्रश्नबाटै कुराकानी सुरु गरौँ। तपाईँहरू निर्वाचित हुनु अगाडि र निर्वाचित भइसकेपछिको फरक के छ चिचिला गाउँपालिका?
म चाहिँ जब आफू निर्वाचित हुँदै गर्दा र त्यस अगाडि र अहिलेको विगतको कुरालाई जुन तपाईँले प्रश्न गर्नुभयो, अब यसमा के फरक छ भन्ने कुरामा अब धेरै कुराहरू फरकै छ। किनकि एउटा पहिलो एउटा नेपालको चाहिँ एउटा सङ्घीयता लागू भए पश्चात र हामी आउने बित्तिकै हामी पहिलोचोटिको चाहिँ एउटा स्थानीय सरकार हामी गठन हुँदै गर्दा हामीले नीतिगत हिसाबमा कार्यविधि बनाउने, योजना तर्जुमा गर्ने र योजना तर्जुमा सँगसँगै योजना छनौटको कार्यविधिदेखि लिएर योजना सञ्चालन सम्बन्धीको एउटा कार्यविधि तयार गर्ने, एउटा नीतिगत कुराहरू अथवा कार्यविधि ऐन बनाउने कुराहरू हामी त्यसमा लाग्यौँ। र विकासको कुरा गर्ने हो भने हामीले सामाजिक पाटोकोमा शिक्षा स्वास्थ्यमा बढी हाम्रो खर्च छ। किनकि एउटा विकास भनेको नि एउटा पहिलो कुरा स्वास्थ्य रहनुपर्छ र शिक्षा चाहिँ पहिला हासिल गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र भौतिक पूर्वाधारमा हेर्ने हो भने हामीले सबै वडा र टोलमा हामीले सडकको ट्र्याक ओपन गर्ने कुराहरू लगभग हाम्रो 80% काम सिद्धिसकेको छ। अर्को कुरा आर्थिक विकासको कुरा गर्ने हो भने हामीले चिचिला गाउँपालिका कसरी आर्थिक समृद्धि गर्न सकिन्छ भन्ने कुराहरू नीतिगत हिसाबमा हामीले एउटा कार्यक्रम पनि हामीले सुरुवात गरिसकेका छौँ। कृषि चाहिँ एउटा पशुपालन र एउटा पर्यटन क्षेत्रको कुराहरू हामीले अगाडि बढाइसकेका छौँ। र अब अरू चाहिँ भनौँ एउटा समग्र हिसाबमा हेर्ने भने हामीले आर्थिक विकास, सामाजिक विकास, भौतिक विकासको कुरामा गर्ने भने हामीले बढी चाहिँ हाम्रो लगानी भनेको चाहिँ अहिले सामाजिक विकासमा हाम्रो बढी भएको छ। त्यस पछाडि भौतिक पूर्वाधारमा र हामीले चाहिँ आउँदै गर्दा हाम्रो चिचिला गाउँपालिका चाहिँ दुईवटा गाविस मिलेर बनेको, तत्कालीन दिदिङ गाविस र मच्छीपोखरी गाविस बनेर बनेको हो। र यसमा वडाको केन्द्र तोक्ने कुराहरू हाम्रो कार्य हामीले पहिलो चरणमा हामी त्यो काम गऱ्यौँ। र प्रत्येक वडाहरू हामीले केन्द्र हामी आउनुभन्दा केन्द्र तोकिसकेको थिएन। त्यहाँ चाहिँ हामीले घर भाडामै भयो भने हामीले कार्यालय सञ्चालन अथवा एउटा हामीले जनताप्रति र एउटा सेवाग्राहीलाई चाहिँ छिटो छरितले कार्यालय सञ्चालन गर्न लागि हामीले घर भाडामै लिएर सञ्चालन गरिरहेको थियौँ। र अहिले हामीले पाँचै वडाको वडा केन्द्र पनि तोकिसकेका छौँ। र गाउँपालिका केन्द्र त पहिले तोकिसकेको थियो, तर हाम्रो गाउँपालिका जग्गा कहाँ हुने यकिन थिएन। हामीले जग्गा नै व्यवस्थापन पाँचै वडाको गाउँपालिकाको जग्गा, वडाको जग्गा र गाउँपालिकाको जग्गा र स्वास्थ्यको जग्गा सबै यकिन गरेर निर्णय गरेर हामीले जग्गा नै हाम्रो गाउँपालिकाको नाममा विषयगत शाखाको नाममा ल्याइसकेका छौँ। र पाँचवटा त एउटा हाम्रो पहिलो साबिक मच्छी पोखरीमा चलेको छ 4 नम्बरवटा, र अरू तिनवटा वडा 1, 2, 3 र 5 वडा चाहिँ हामीले सबै जग्गा यकिन गरेर केन्द्र चाहिँ त्यहाँको जनता, राजनीतिक दल, बुद्धिजीवी, नागरिक समूहसँग सल्लाह गरेर अब अहिले चाहिँ हामीले सबै त्यो भवन निर्माण कार्यहरू सुरु भइसकेको छ अगाडि। र गाउँपालिकाको पनि भवन हाम्रो ठेक्का लागेर अब एक तला यो वर्ष बनिने र लगभग बनिँदैछ, त्यो एउटा निर्माणाधीन अवस्थामै छ। र एउटा स्वास्थ्य चाहिँ हाम्रोमा पहिला साबिक मच्छी पोखरीको चाहिँ पाङ्टा पाखरी वा स्वास्थ्य चौकी र दिदिङ स्वास्थ्य चौकी थियो। र अहिले हामीले सबै वडामा चाहिँ उपस्वास्थ्य चौकी अथवा त्यसलाई चाहिँ राख्ने भन्ने जुन हाम्रो चाहिँ निर्णय थियो हाम्रो घोषणापत्रमा, त्यो चाहिँ हामीले सबै पाँचै वडामा व्यवस्थापन गरिसकेका छौँ। र विशेष गरी हाम्रो 2 नम्बर वडा 3 नम्बर वडामा चाहिँ अलिकति भूगोल ठुलो भएको कारणले हामीले दुई ठाउँमा चाहिँ इकाइ स्वास्थ्य चौकी भनेर पनि हामीले भर्खरै चाहिँ त्यहाँतिर कर्मचारीसहित व्यवस्थापन गरेर जम्मा हाम्रो स्वास्थ्य चाहिँ सुचारू भनेको पाँचवटा भने हाम्रो 7 ठाउँबाट भइरहेछ। र सडकको कुरा चाहिँ अब हाम्रो प्रत्येक टोल वडासम्म हाम्रो चाहिँ सडक निर्माण कार्य ट्र्याक ओपन भइरहेछ। अब यो लगभग 80% सकिसकेको छ। र विद्युत प्रसारणको हेर्ने हो भने हाम्रो चिचिला गाउँपालिकामा लगभग हाम्रो 70% चाहिँ हाम्रो काम विस्तार पनि भइसकेको छ। र खानेपानीको कुराहरू चाहिँ हामीले चाहिँ अहिले चाहिँ वडा स्तरीय अथवा गाउँपालिका स्तरीय योजना पनि सञ्चालन भइरहेको छ। र खानेपानी काम पनि लगभग हाम्रो सुरुवाती हिसाबमा छ। एक गाउँ एक घर एक धाराको कन्सेप्ट हाम्रो जुन घोषणा पत्रमा उल्लेख छ त्यो चाहिँ कामहरू अगाडि बढिरहेको छ।
उम्मेदवार बन्दै गर्दा जे जे घोषणापत्रमा भन्नुभएको थियो त्यही अनुसार नै अहिले काम गरिरहनु भएको छ?
पक्कै पनि यो कुरा सोच्ने कुरा पनि हो र एउटा जनताले महसुस गर्ने कुरा पनि हो। पक्कै पनि हामीले एउटा आफ्नो चाहिँ हाम्रो पार्टीको अथवा आफ्नो व्यक्तिगत हिसाबमा र सल्लाह गरेर बनाएको घोषणापत्र, जनताको माझ लगेको घोषणापत्रले चाहिँ पक्कै त्यो घोषणापत्रले गर्दा हामी निर्वाचित भएको, जनताले निर्वाचित गराउनु भएको। हामीले अघि नै तपाईँलाई एक खालको भने हामीले सबै कुराहरू भौतिक पूर्वाधारदेखि लिएर आर्थिक विकास, सामाजिक विकास, अरू अरू चाहिँ एउटा विकासको चाहिँ कामहरू हामीले गर्ने कुराहरूमा जुन गर्ने क्रममा चाहिँ हामीले सबै एउटा प्लानिङ र चिचिला गाउँपालिकाको आर्थिक विकासको कुरादेखि लिएर सबै भिजन प्लानिङको कुराहरू चाहिँ हामीले घोषणापत्र नै हेरेर हामीले बनाएका छौँ। र हामीले लगभग हामी सबै घोषणापत्र हेरेर हुन त सबै एकैचोटि त्यो घोषणापत्रमा भएको सबै सम्पूर्ण काम सम्पन्न हुन्छ भन्ने कुरा चाहिँ होइन, सुरुवातहरू हामीले गर्दैछौँ र त्यही आधारमा हामीले विकासहरू गर्ने कुरा नै गरिरहेका छौँ। र अब भनौँ न आगामी दिनहरूमा ठुलो योजनाहरू मजौला योजनादेखि एउटा चाहिँ राष्ट्रिय गौरवको महत्त्व बोक्ने योजनाहरू नै हामीले डिपिआर समेत व्यवस्थापन गरेर हामीले आउने चाहिँ गत वर्ष हामीले चाहिँ पर्यटन विकासको कुरा गर्ने हो भने, आर्थिक विकासको कुरा गर्ने हो भने हामीले मकालु हिरक पार्कको चाहिँ डिपिआर तयार गरेर मच्छे पोखरीको पनि तयार गरिसकेका छौँ। एउटा बोलुथाम बौद्ध चाहिँ पदमार्ग भनेर एउटा बौद्ध पार्क बन्ने कुरा नै हामीले डिपिआर तयार गरिसकेका छौँ। यो चाहिँ हामीले सङ्घ माननीय राजेन्द्र गौतमलाई हामीले मकालु हिरक पार्कको चाहिँ 2077 साल चैत्र 5 गते हामीले शिलान्यास कार्यक्रम राखेका थियौँ। र अर्को चाहिँ कुवापानी बोलुथाम बौद्ध पदमार्ग लगायत हाम्रो बौद्ध पार्क भनेर त्यहाँ चाहिँ हामीले डिपिआर तयार गरिसके पश्चात हामीले प्रदेश माननीय पूर्ण प्रसाद राईलाई हामीले उहाँको प्रमुख आतिथ्यमा हामीले शिलान्यास कार्यक्रम 2070 5 चैत्र 5 गते हामीले गरिसकेका छौँ। र मत्स्य पोखरी हामीले डिपिआर हाम्रो प्रदेश मन्त्रालयमा हामीले पेश गरिसकेका छौँ। र अब हाम्रो पर्यटनको कुरा जोड्दा हामीले चिचिला, ठुलो देउराली र छ्याङकुटीको हाम्रो डिपिआर गर्न तयार छ। हामी यो वर्ष त्यो डिपिआरतिर हामी लाग्छौँ। र अर्को साबिक दिदिङ गाविसको चाहिँ अहिले हाल चिचिला गाउँपालिका वडा नम्बर 3 धुवा छागेको चाहिँ एउटा पर्यटनको महत्त्व बोक्ने त्यो धुवा छागेलाई कसरी एउटा पर्यटन प्रवर्धन गर्न सकिन्छ भनेर हामीले त्यसरी नै हामी यस वर्ष नै यो 77-78को विशेष सभा अथवा हिउँदे अधिवेशन नभए हामी 78-79को चाहिँ आर्थिक वार्षिक तथा नीति कार्यक्रम राखेर हामीले एउटा डिपिआर गर्ने हाम्रो प्लान छ। र एउटा 2 नम्बरबाट हाम्रो चमेरे गुफा र चुचे ढुङ्गा भन्ने हामीले त्यहाँ पनि एउटा धार्मिक किराँत जातिहरूको चाहिँ एउटा धार्मिक महत्त्व बोकेको एउटा चुचे ढुङ्गा छ, त्यसलाई नै हामीले डिपिआर तयार अलिकति धार्मिक पर्यटन हिसाबमा हामीले कसरी अगाडि बढाउन सकिन्छ भन्ने हाम्रो गाउँ कार्यपालिकाको एउटा सोच छ, त्यसलाई नै हामी डिपिआर गर्ने तयारीमा छौँ। र अहिले हाम्रो चिचिला गाउँपालिकाको केन्द्रमा पर्ने हाम्रो चाहिँ माथि बलुथाम बौद्धभन्दा मुनितिर टाँडे भन्ने छ, त्यहाँ चाहिँ एउटा फाटिलो जग्गा र त्यहाँ एउटा रमणीय दृश्य देख्न सकिने अरुण नदी लगायत हाम्रो हिम श्रृङ्खलाहरू चारैपट्टिको हिम श्रृङ्खला देख्न सक्ने एउटा फाटिलो जग्गामा चाहिँ किराँत पार्क निर्माण गर्ने भन्ने हाम्रो प्लानिङ छ र त्यहाँ पनि हामी डिपिआर गर्ने हाम्रो गाउँ कार्यपालिकाको चाहिँ एउटा भिजन र मिसन पनि छ। र एउटा शिक्षाको कुरामा भन्ने हो भने हामीले घोषणापत्रमा उल्लेख गर्दा हामीलाई आवश्यक पर्ने जुन पहिला हामीले सामुदायिक विद्यालयमा घरबाटै अभिभावकबाट चाहिँ पैसा उठाएर चाहिँ हामीले शिक्षक व्यवस्थापन गर्ने थियो पहिला गाविस हुँदा, र हामीले घोषणापत्रमै भनेका थियौँ जहाँ शिक्षाको अभाव छ चाहिँ त्यसले आवश्यक पहिचान गर्छ त्यहाँ हामी शिक्षाको व्यवस्थापन गर्ने, अभिभावकबाट कुनै पैसा नलिने र गाउँपालिकाले व्यवस्थापन गर्ने भनेको थियौँ, त्यो पनि हामीले पुरा गरिसकेको छौँ। र स्वास्थ्यको कुरा हामी पहिलो कुरा स्वास्थ्य प्राथमिक उपचारका लागि चाहिँ अब टाढा आफ्नो पहिलाको जस्तै टाढा टाढा जानुपर्ने कुरा हामी गर्दैनौँ। हामी प्रत्येक वडामा र ठुलो भूगोल र ठुलो जनसङ्ख्याको आधारमा छ भने हामी त्यसले दुई ठाउँमा पनि स्वास्थ्य केसम्म चलाउँछौँ भने त्यो पनि हामीले पुरा गरिसकेका छौँ। र बाटोको कुराहरू चाहिँ अब लगभग अघि नै भनिसकेँ हामीले 80% ट्र्याक ओपन भयो भने अब स्तर वृद्धिको लागि हामीले प्रदेश तथा हामीले सङ्घीय मन्त्रालयमा हामीले प्रस्तावना पेस गरेका छौँ। डिपिआर सहित हामीले चिचिला मच्छे पोखरी डेबिटार कुराहरू हामी त्यसमा चाहिँ योजनामा गरेका छौँ। लगभग 2 करोड जति पैसा छ, 2 वर्षसम्म योजना सञ्चालन भयो। यही वर्ष मात्रै चाहिँ प्रदेशबाट हाम्रो योजना काटेर आएको छ। र तपाईँको चिचिला बर्खे हुँदै उता यो हाम्रो सह पोखरी र खातबारी नगरपालिकाको चाहिँ सडक बाटो नै स्तर उन्नतिको लागि डिपिआर गरेर हामीले त्यो पनि दुइटै प्रदेश र सङ्घीय मन्त्रालयमा हामीले पेस गरेका छौँ।
त्यो पनि हाम्रोमा यो वर्ष चाहिँ हाम्रो योजना समावेश भएर आएन, किनकि अब त्यो अब प्राविधिक कारणले हो या अब चाहिँ यो चाहिँ के भन्नु, अब राजनीति हिसाबमा यो हाम्रो समावेश भएको छैन।
चिचिला गाउँपालिकाको भविष्यसँग जोडिएको योजनाहरू चाहिँ कुन कुन हो त यहाँ र तिनीहरूको कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ?
अब यो कुरामा अघि नै हाम्रो कुरा उठ्यो, चिचिला गाउँपालिकाको चाहिँ भविष्यसँग जोडिएको कुरा भनेको पहिलो कुरा पर्यटन, धार्मिक पर्यटन तथा एउटा पर्यटन क्षेत्रलाई नै हामीले अलिकति सुधार गर्ने हो। र चिचिला अर्को कुरा हाम्रोमा आर्थिक विकासको रूपान्तरणमा त्यो पर्छ भने अर्को पनि हाम्रोमा यहाँ चाहिँ अलिकति जडीबुटी अब कृषिको कुराहरूमा बढी हाम्रो चाहिँ यहाँको आर्थिक समृद्धितिर छ। अब अलिकति हामीले त्यसमा ध्यान दिनुपर्ने कुरा हुन्छ, किनभने हाम्रोमा यो कोशी लासा राजमार्ग चाहिँ छोटो दूरीको भनौँ न दुईटा देशलाई जोड्ने, चीनदेखि लिएर इन्डियाको चाहिँ बोर्डरसम्म जोडिने बाटो हाम्रै इलाकामा जुन यो गाउँपालिकाको बिचै भाग परेर गएको छ। हामीले भोलि जुनसुकै किसिमको जडीबुटी अथवा कृषि उत्पादन गर्न सक्यो भने त्यो सिधै हामीले चाहिँ आफ्नो नेपालको बजार, आफ्नो जिल्ला मात्रै, स्थानीय मात्रै नभएर अन्तर्राष्ट्रिय सबैलाई हामीले हेर्न सक्ने अवस्था छ। र पर्यटनको हिसाबमा भन्ने हो भने हाम्रो चाहिँ अब समुद्र सतहदेखि माथि आउने भने 2200सम्मको हाइट मिटर हाम्रो छ। त्यसमा चाहिँ एक घन्टाको बिचमै आउँदाखेरि तुमलिङटार आउने, प्लेनमा उडेर आइसके पछाडि एक घन्टाको बिचमा छ्याङकुटे आउँदा अलिकति अर्कै संसार जस्तो हुने र त्यो ठाउँलाई चाहिँ अलिकति पर्यटन प्रबन्धन गर्नु पायो भने यसले अलिकति यसको भविष्यले पनि एक खालको मान्छेलाई एउटा रोजगार चाहिँ व्यवस्थापनदेखि लिएर आर्थिक समृद्धि कुराहरू यसले एक खालको महत्त्व बोक्छ। र अर्को चाहिँ अब हाम्रो चिचिला गाउँपालिकाको भविष्यसँग जोडिएको कुरा अर्को के छ भने प्रत्येक टोल र प्रत्येक वडामा चाहिँ हामीले सडक हामी पिराउँछौँ र पिराइसके पश्चात त्यहाँको नागरिकहरूले उत्पादन गरेको कृषि लगायत र उहाँ त्यहाँको नागरिकहरू चाहिँ एउटा चाहिँ बिरामी हुँदाखेरि उपचार गर्नको लागि स्ट्रेचरबाट डोकोमा बोक्ने चाहिँ हटाएर हामी चाहिँ गाडीबाट नै, एम्बुलेन्सबाट नै हामी चाहिँ उपचार गर्ने स्थलसम्म चाहिँ पुर्याउने हाम्रो लक्ष्य पनि हो। र हाम्रो गाउँपालिकाको भविष्य अर्को कुरा सबै विद्यालयमा के अरे शिक्षक विषयगत हिसाबमा हामीले परिपूर्ति गरेर अलिकति शिक्षा गुणस्तर बढाउने र शिक्षालाई अलिकति सामुदायिक स्कुललाई चाहिँ अलिकति प्राइभेट स्कुल जुन बोर्डिङको मोह छ त्यसलाई चाहिँ प्रतिस्पर्धा गरेर हाम्रो नेपाल सरकारको अथवा हाम्रो सरकारको देशको लगानी कति छ र त्यसलाई चाहिँ अलिकति गुणस्तर रूपमा शिक्षा अगाडि बढाउनुपर्छ र यसको केही भनौँ न लेखा यो अध्ययनको कुराहरू अलिकति अगाडि बढाउनुपर्छ भन्ने हो। र स्वास्थ्य कुरा त अघि मैले भनिहालेँ, यी कुराहरू नै हाम्रो चाहिँ गाउँपालिकाको चाहिँ भविष्यमाथि जोडेको कुराहरू। र अहिले यो चाहिँ कार्यान्वयनको पक्षमा हामीले कार्यान्वयन गरिसकेको छौँ, मैले अगाडि कुरा पनि भनिसकेको छु। र यो कुराहरू कार्यान्वयन कुरामै छ। र विकास गर्ने कुराहरू भन्ने कुराहरू हाम्रो एकल निर्णय, जनप्रतिको निर्णय मात्रै हुँदैन। यो चाहिँ किनभने समुदायसँग नै एक खालको चाहिँ योजना तर्जुमा गर्ने र उहाँहरूको आवश्यकता पहिचान गरेर र उहाँहरू आफै नै मार्क लाउने, जनताले नै मार्क लाउने P1 P2 प्राथमिकरणमा योजना छनौट गर्ने कुरा गरेका छौँ। र उहाँहरूले छनौट गर्ने योजना हामीले समावेश गरेपछि त पक्कै नै त्यो भविष्य बोक्छ त्यसले र त्यहाँको जनता पनि खुसी हुन्छ भन्ने कुराहरू हामीले महसुस गरेको पनि छौँ र हाम्रो गर्ने काम पनि त्यही हो। र चाहिँ एउटा चाहिँ पार्टीले एउटा भिजन अथवा आफ्नो व्यक्तिगत आफ्नो नेतृत्वगत आफ्नो मिसन पनि त्यही हो।
बहुचर्चित अरुण तेस्रो जलविद्युत परियोजनाको पावर हाउस चिचिला गाउँपालिकामा नै बन्दैछ। प्रभावित क्षेत्रमा परियोजना विकासकर्ताले विभिन्न क्षेत्रमा लगानी गर्नुपर्ने पिडिएमा भनिएको छ। उनीहरूले स्थानीय क्षेत्रको विकासमा के कस्ता कार्यहरू गरिरहेका छन्?
हाम्रो गाउँपालिका मात्र नभएर नेपालकै बहुचर्चित अरुण तेस्रो पावर भनेको मेगा प्रोजेक्ट हो। यसमा जुन सङ्घीय सरकारले एउटा पिडिए बनाउनु भएको छ, अब यसमा विकासकर्ताले के गर्यो अथवा अरुण तेस्रो आएपछि के के भयो भन्ने कुराहरू तपाईँले सोध्नु भएको प्रश्न एकदमै यो गम्भीर प्रश्न पनि छ र यो जनतालाई हामीले सुनाउनु पर्ने र जनतालाई आवश्यकता पनि छ। किनकि पिडिएमा उल्लेख भए अनुसारको हाम्रो जनताले विकासकर्ताले गर्नुपर्नेहरू हामीले जहिले पनि हाम्रो नेपालको एउटा मलाई लाग्छ यो नीति भएको तर थिति नभएको देश जस्तो लाग्छ। किनभने पिडिएमा उल्लेखित सम्झौता नै भइसके पश्चात हामीले आएर अहिले आन्दोलनै गर्नुपर्ने, गएर चाहिँ तपाईँहरू चाहिँ अहिले पनि चाहिँ गएर चाहिँ उसलाई चाहिँ ढोक्नै पर्ने, उसलाई चाहिँ पावरै लाउनु पर्ने कुराहरू यो अलिकति लज्जास्पद कुरा पनि छ हाम्रो नेपाल सरकारको। किनभने हामी स्थानीय सरकारसँग चाहिँ यो पिडिएममा सम्झौता हुने हो अथवा त्यो खालको चाहिँ प्रावधान थियो भने हामी अक्षर अक्षरको कुराहरू पनि गर्थ्यौँ र जे पनि गर्न सक्थ्यौँ। तर अहिले यहाँ के छ भने आफ्नो अधिकार हक अधिकार माग्नलाई पनि चाहिँ कसैको दबाबमा बस्नुपर्ने, योजना माग गर्नुलाई त्यो कार्यान्वयन पक्षको कुरामा लगानी बोर्डतिर कुरा गरेर अनुरोध गर्नुपर्ने, अनुरोध मात्रै नभएर अनुरोधसम्म त ठिकै हो, त्यहाँ गएर चाहिँ धेरै कुराहरू चाहिँ आन्दोलनसम्म गर्नुपर्ने, बाधा अवरोधै गरेपछि मात्र पाउने, यो खालको चाहिँ यो परिपाटी अलिक खराब छ। र पिडिएममा जुन कुराहरू यहाँको स्थानीयवासीलाई एउटा सिप विकासको ट्रेनिङ दिएर यसलाई रोजगार सिर्जना गर्ने भने पिडिएम उल्लेख छ, त्यो अलि ढिलो भयो। हामीले पटक पटक भन्दाखेरि चाहिँ पछि 76-77मा हामीले त्यो आम भेला गरेर छनौट गर्ने कुराहरू गऱ्यौँ र 77-78मा हामीलाई लागु हुने पनि समय थियो। समय निकाल्सक्दा नसक्दै हाम्रो चाहिँ के भयो भने यो जुन कोरोनाको कारणले ट्रेनिङ दिनको लागि आम मान्छे धेरै भेला हुनु पर्ने भएकोले हुँदा त्यो हामीले दिन सकेनौँ। यो अब लगत्तै हामी यही पुस अन्तिमतिर चाहिँ हामी मिटिङ बसेर भित्रमा चाहिँ मिटिङ बसेर त्यो छनौट गर्छौँ। र अब कोरोनाले कतिसम्मको यसको चाहिँ हामीलाई साथ दिने हो त्यो भन्नु सकिँदैन, किनभने यो धेरै मान्छेको जमघट भएर ट्रेनिङ गर्नुपर्ने भएकोले त्यसको त्यो छ। र अर्को कुरा छात्रवृत्ति दिने कुराहरू जुन आयोजनाबाट पिडिएम उल्लेख थियो त्यो छात्रवृत्तिको हाम्रो दुई चरणमा छनौट गरिसकेको छौँ, यो भइरहेछ। अर्को भौतिक पूर्वाधार विकासको तर्फ हेर्ने हो भने 0.55 आउने जुन चाहिँ बजेट छ त्यो चाहिँ हाम्रोमा अहिले भर्खरै दिदिङ साबी दिदिङको चाहिँ प्रभावित क्षेत्रको चाहिँ विद्यालय जाल्पा माविमा चाहिँ हाम्रो 4 कोठे भवन बनिने ठेक्का पनि लागिसकेको छ। त्यो चाहिँ काम गर्ने कुराहरू प्रक्रिया अगाडि बढिसकेको छ। अर्को त्यसै मुनितिर हाम्रो केराबारी अथवा बेसी भन्ने एरियामा चाहिँ त्यहाँ पनि एउटा त्रिवेणी आबी छ, त्यहाँ चाहिँ रिटर्निङ वालदेखि बाटो लाउने कम्पनीको कामहरू भइरहेछ। र अर्को प्रभावित क्षेत्रकै 2 नम्बरवटाको आले आधारभूत आबीको चाहिँ कम्पाउन्डिङ गर्ने कुराहरू पनि त्यसमा अगाडि बढिराखेको छ। र अरू कुराहरू हाम्रो योजना चाहिँ हामी जुन कार्यपालिकाले छनौट गरेर पठाइसकेको छ त्यसको हुने चरणमा छ, त्यो हुँदै जान्छ। र अर्को चाहिँ स्थानीयवासीहरूको चाहिँ हरेक कुराहरूमा चाहिँ यो उहाँहरूको सामान्य कुराहरू चाहिँ भनौँ पब्लिक रिलेसनको कुरा छ अथवा त्यहाँतिर चाहिँ पिडिएम उल्लेख भएको कुराहरूमा चाहिँ सबै कुरा भएको छ भन्नु चाहिँ म सक्दिनँ। सबै कुराहरू माग्नको लागि हाम्रो अलिकति नेपाल सरकारको केन्द्र सरकारको नै ध्यान नपुगेको हुनसक्छ। मैले पटक पटक चाहिँ सडकको कारणले आयोजना क्षेत्रको सडकको कारणले क्षति हुँदा अथवा सडकको कारणले चाहिँ घर जग्गा जमिन क्षति हुँदा मैले पटक पटक जिल्ला प्रशासन र लगानी बोर्डलाई हाम्रो प्रदेश यहाँबाट निर्वाचित सङ्खुवासभाबाट निर्वाचित भएको हाम्रो माननीय प्रदेश सभाको माननीयज्यूहरू र सङ्घीय चाहिँ प्रतिनिधि सभाको मान्छेहरूलाई हामीले पटक पटक जानकारी नै गरेका छौँ र लगानी बोर्डमा पटक पटक हामीले निर्णय गरेको कुरा नै गरेका छौँ। अब मलाई लाग्छ पक्कै पनि हाम्रो गाउँपालिकाले त्यहाँको चाहिँ 45 सालमा मुआब्जा लिएको 66 सालमा आएर त्यहाँको जनतालाई चाहिँ थाहा नदिकन लागत गरेर 30 मिटर गरेको यसको ठुलो चाहिँ यो जुन आयोजना क्षेत्रमा छ्याङकुटीदेखि पुखसम्मको यो ठुलो जनताको गुनासो छ। त्यहाँको जनताहरूले चाहिँ हामीले 45 सालमा पाएको 15 मिटरको, तर अहिले आएर 30 मिटरको लागत कटा गरे, त्यो पनि हामीले चाहिँ थाहा नदिकन लागत कटा गरियो भन्ने जुन गुनासो छ। र अर्को चाहिँ त्यो जुन बाटो गइहाल्यो भने हाम्रो एलाइनमेन्ट चेन्ज भएर गएको कुराहरू गुनासो कुरा छ। यो कुराहरू पटक पटक आन्दोलनसम्म भयो, त्यहाँको जनतालाई हामीले सम्झायौँ बुझायौँ र हामीले आयोजनाकर्ता लगानी बोर्ड जिल्ला प्रशासनलाई हामीले त्यसमा राजनीतिक दल पत्रकार सबैलाई हामीले हार गरेर यकिन के हो त यसको विवरण हो होइन भन्ने कुरा चाहिँ हामीले दबाब अथवा हामीले चाहिँ कार्यपालिका बैठकले गाउँपालिकाले चाहिँ अनुरोध गरेर हामीले लगानी बोर्डमा भनिसकेपछि 2077 चैत्र 8 गते चाहिँ यसको यकिन विवरण उठाउने भनेर सहायक प्रज्ञ सहायक सिटीको संयोजकतामा एउटा कार्यदल गठन गर्यो र गठन गर्ने बित्तिकै हामीले 77 चैत 8 गते हामीले त्यसमा यकिन विवरण उठाउने भनेर हामीले सुरुवात पनि गऱ्यौँ। र तत्काल हाम्रो चाहिँ यो विश्वव्यापी महामारी कोभिड-19 को चाहिँ चैत्र 12 गतेबाट नै देश अथवा चाहिँ हाम्रो देश विदेशमा सबै लकडाउनको अवस्था भइसके पछाडि त्यो काम त्यहीँ अवरुद्ध के त्यहीँ स्थगित भयो। र भर्खरै फेरि हामीले यो 77-18 को हाम्रो चाहिँ मा चाहिँ वार्षिक नीति तथा कार्यक्रममा हामीले बनाइसकेपछि हामीले त्यतिखेर पनि अनुरोध गऱ्यौँ र पछाडि हामीले त्यहाँको जनताहरूले चाहिँ एउटा गुनासो के आयो भने योजना चाहिँ प्रोजेक्ट चाहिँ कोरोना चल्दा नि योजना सञ्चालन भइराख्ने, तर हाम्रो विवरण उठाउनु चाहिँ हाम्रोमा किन यसरी भयो, हामीलाई अन्याय भयो भने फेरि उहाँहरूको कुरा फेरि दोहोरो उठिसकेपछि हामीले फेरि कार्यपालिका बसेर गाउँपालिकालाई अनुरोधमा हामीले लगानी बोर्डमा चाहिँ हामीले परिपत्र गऱ्यौँ। म आफै पनि तपाईँको यो चाहिँ मङ्सिर 17 गते म आफै लगानी बोर्डमा पुगेर फेरि त्यहाँ पुगेर चाहिँ अब यो सुरुवात गर्नु पर्यो, आयोजना क्षेत्रमा अवरोध हुने भयो र हाम्रो पिडिएममा उल्लेख भएअनुसार काम केही पनि भएको छैन, भन्ने कुरा चाहिँ मैले अनुरोध अथवा गाउँपालिकाले चाहिँ अनुरोध गरिसके पछाडि भर्खरै त्यो काम पनि सुरुवात भएको छ र विवरण उठाउने काम सकिएको छ। अब यसको यकिन विवरण आइसके पछाडि छुट मुआब्जा कति हो, एलाइनमेन्ट चेन्ज भएको कति हो, उसको मुआब्जा पाएको चाहिँ कति हो, यसको सबै पक्कै पनि त्यो विवरण आउँछ होला। र हामीले विवरण आइसके पछाडि उहाँहरूलाई उचित मुआब्जाको अथवा क्षतिपूर्तिको व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू हामी गाउँ कार्यपालिका लागिराखेका छौँ र यही छ अहिलेको अवस्था।
अब तपाईँको कार्यकाल लगभग एक वर्ष मात्रै बाँकी छ। तपाईँको कार्यकाल सकिँदा चिचिला गाउँपालिका कस्तो बन्नेछ?
र हिजो चिचिला गाउँपालिकामा आउँदा म पहिलो जोड्छु शिक्षा र स्वास्थ्यमा जोड्छु। हिजो शिक्षामा हामीले कति चाहिँ व्यक्तिगत हिसाबमा आफ्नो बालबच्चा पढाउन कति पैसा उठेर शिक्षा व्यवस्थापन थियो, त्यो हट्यो। अर्को स्वास्थ्यको पहुँच कति थियो, त्यो हट्यो, त्यो हामीले व्यवस्थापन गरिसकेको छौँ। र सडकको पहुँच कस्तो थियो, त्यो चाहिँ अलिकति सबै टोलमा सबै वडामा सडकको पहुँच पुग्नेछ। र चिचिला गाउँपालिका, उज्यालो चिचिला गाउँपालिका म मेरै कार्यकालमा र मेरो एक वर्षभित्रमा सक्छ पनि यो चिचिला गाउँपालिका उज्यालो गाउँपालिका हामी घोषणा पनि गर्नेछौँ। र एउटा अँध्यारोबाट वञ्चित हुने कुरा हामी त्यहाँबाट हटाउँछ र एक घर एक धाराको कन्सेप्टमा हामीले सुचारू पनि गरिसकेका छौँ र त्यो सुरुवात पनि हुनेछ। र गाउँपालिकालाई एउटा पर्यटन क्षेत्र पहिला गाविसमा त थिएन। जब हामी चाहिँ निर्वाचित भएर सङ्घीयतामा स्थानीय सरकार गाउँपालिका भइसके पश्चात पर्यटनको कुराहरूमा अघि हामीले आर्थिक विकासको कुरा गऱ्यौँ, त्यसको मोडा र त्यसको चाहिँ स्वरूप परिवर्तन हुनेछ र केही कुराहरू जनताहरू चाहिँ यसमा आर्थिक समृद्धि चाहिँ अगाडि बढ्नेछ भन्ने चाहिँ अलिकति हाम्रो काम गराइ हाम्रो स्पिडको कुरा पनि त्यही छ र हामी परिवर्तन त्यतिसम्म गर्न सक्छौँ भन्ने हाम्रो चाहिँ भनौँ मेरो आफ्नो व्यक्तिगत अथवा मेरो गाउँ कार्यपालिकाको चाहिँ त्यो हुन्छ र त्यस्तो देखिनेछ चिचिला गाउँपालिका भन्ने हुन्छ।
कुराकानीको अन्तिममा तमाम रेडियो सुन्ने श्रोता तथा यो गाउँपालिकावासीलाई केही भन्नुहुन्छ?
मैले आदरणीय चिचिला गाउँपालिकामा बसोबास गर्नुहुने सम्पूर्ण चिचिला गाउँवासीलाई म के आग्रह गर्न चाहन्छु भने हामीले गाउँपालिकामा नीति तथा कार्यक्रम र गाउँपालिकाको चाहिँ एउटा गाउँपालिका कुन दिशामा जाँदैछ र हाम्रो काम भए गरेको कामहरू के के हुँदैछ भने एउटा प्रचार प्रसार सूचना सम्प्रेषण गर्ने कुराहरू हामीले गाउँ कार्यपालिकाले वेबसाइट र फेसबुक पेजमा नै हामीले प्रसारण गर्ने गरेका थियौँ। र त्यो चाहिँ हामीले गर्दै गर्दा हाम्रो चाहिँ अलिकति इन्टरनेटको पहुँच गाउँ गाउँमा नपुग्ने र त्यो नभइसके पछाडि हामीले चाहिँ यही 77-78 नीति तथा कार्यक्रममा चाहिँ हामीले चिचिला गाउँपालिकाले गरेको काम विकासको कुरा होस् अथवा नीतिको कुरा होस् अथवा चिचिला गाउँपालिका के गर्दैछ भन्ने कुराहरू एउटा सन्देशमूलक कार्यक्रम हामीले चिचिला सन्देश भनेर हामीले चाहिँ उत्पादक सिलिचोङ मल्टिमिडिया र चिचिला गाउँपालिकाको सहयोगमा चाहिँ हामीले एउटा रेडियो कार्यक्रम राखिरहेछौँ। यहाँहरूले पक्कै पनि यो रेडियो सुनेर, यो एफएम सुनेर हाम्रो चिचिला सन्देश भन्ने एउटा कार्यक्रम आउँछ, त्यसमा चाहिँ यहाँहरूको सल्लाह सुझाव अथवा हामीले कुनै नीति तथा कार्यक्रम बनाउँदा अथवा हाम्रो चिचिला गाउँपालिकाको भविष्यमा कुनै निर्णय गर्दा केही त्यस्तो अप्ठ्यारो अथवा त्यो चाहिँ हाम्रो गलत गरेछ भने पक्कै पनि यहाँहरूले सुझाव दिनुहुन्छ भन्ने मैले चाहिँ यहाँ हाम्रो चिचिला आमवासीहरूलाई म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। किनकि यो रेडियो कार्यक्रम भने तपाईँ हाम्रो चिचिला गाउँपालिकाको भए गरेको कामहरूको पनि रेडियो कार्यक्रम हो र यो चाहिँ खातबारी जुन हाम्रो यो रेडियो कार्यक्रम चाहिँ दुईवटा एफएमबाट हाम्रो बज्छ। यहाँहरूले जुन खातबारी एफएमबाट सोमबार साँझ 6:30 बजे सुनिदिनु होला र तपाईँहरूले एफएमबाटै फेरि यसको प्रतिक्रिया अथवा सुझाव पनि दिन सक्नुहुनेछ। र रेडियो सङ्खुवासभाबाट चाहिँ एफएमबाट चाहिँ मङ्गलबार बिहान 7:30 बजे बज्नेछ। यहाँहरूले पक्कै पनि यो चाहिँ हाम्रो चिचिला सन्देश भन्ने कार्यक्रम आउँछ। यो चिचिला पालिकाभरिको अहिलेसम्म भइराखेको कुनै गतिविधिको बारेमा यहाँहरूलाई आउँछ। यसमा केही सल्लाह सुझाव छुट्यो अथवा केही यसमा गर्नुपर्ने थप सुझाव छ भने यहाँहरूले पक्कै सुझाव दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। हस्, धन्यवाद।
कार्यक्रम चिचिला सन्देशमा अब साताको प्रश्न स्तम्भ राख्ने बेला भएको छ। यो स्तम्भमा हामीले प्रत्येक हप्ता एक प्रश्न राख्नेछौँ। उक्त प्रश्नको जवाफ तपाई श्रोताले मोबाइलबाट पठाउनु पर्नेछ। सही जवाफ मिलाउनेहरू मध्ये गोला प्रथाबाट एक जनालाई छनौट गरी 100 रुपैयाँको रिचार्ज ब्यालेन्स उपलब्ध गराउनेछौँ। सबैभन्दा पहिले गत साता सोधिएको प्रश्न र उत्तरदाता श्रोताको कुरा गरौँ।
गत साता सोधिएको प्रश्न थियो, चिचिला गाउँपालिकाको सबैभन्दा उचाइमा रहेको बलुथाम बौद्ध स्तूपाको उचाइ कति हो? यसको सही जवाफ हो विकल्प नम्बर 1 2350 मिटर। यो प्रश्नको जवाफ 19 जनाले पठाउनु भएको छ, तर सही जवाफ भने 12 जनाले मात्र मिलाउनु भएको छ। जवाफ मिलाउनेहरू मध्ये गोला प्रथा गर्दा छनौटमा पर्नु भएको छ चिचिला गाउँपालिका 3 सङ्खुवा सभाका सरिता राई। सरिताजी, तपाईले जित्नु भएको रिचार्ज ब्यालेन्स तपाईको मोबाइल नम्बरमा पठाइदिनेछौँ। अब आजको लागि प्रश्न सुन्नुहोस् र जवाफ पठाउनुहोस्। प्रश्न यस प्रकारको छ। बहुचर्चित धार्मिक तथा पर्यटकीय स्थल मत्स्य पोखरी चिचिला गाउँपालिकाको कुन वाडामा पर्दछ? विकल्पहरू: विकल्प नम्बर 1 वाडा नम्बर 5, विकल्प नम्बर 2 वाडा नम्बर 4, विकल्प नम्बर 3 वाडा नम्बर 3 र विकल्प नम्बर 4 वाडा नम्बर 2। यो प्रश्नको जवाफ पठाउन तपाईको मोबाइलको म्यासेज बक्समा गएर चिचिलाको सी लेख्नुहोस्, एक स्पेस दिएर सही जवाफ कुन नम्बरमा छ त्यो नम्बर लेखेर 9816300999 मा पठाउनुहोस्। जवाफ पठाउने नम्बर पुनः सुन्नुहोस्। तपाईको मोबाइलको म्यासेज बक्समा गएर चिचिलाको सी लेख्नुहोस्, एक स्पेस दिएर सही जवाफ कुन नम्बरमा छ त्यो नम्बर लेखेर 9816300999 मा पठाउनुहोस्। यी प्रसंगमा कुरा गर्दा गर्दै आजको कार्यक्रमको निर्धारित समय सकिनै लागेको छ। आजको कार्यक्रम सुनेर तपाईलाई कस्तो लाग्यो? कुनै प्रश्न, जिज्ञासा तथा सुझावहरू छन् भने हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर हो 9816300999 र 9845159339। हवस् त, आजको कार्यक्रमबाट कार्यक्रम उत्पादन टोलीका राजमान राई र ध्यान कुलुङ सहित म प्रस्तोता विमला गुरुङ पनि बिदा चाहन्छु। नमस्कार।